नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र बादशाह जुटको फर्स्ट डेको बक्स अफिस प्रिडिक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नायक सुशील श्रेष्ठले केही दिन अगाडि भनेका थिए कि निरन्तर चलचित्र असफल हुँदा उनी डिप्रेसनमा पुगिसकेका थिए। कतै चलचित्र क्षेत्र नै छाडिदिउ भन्ने उनलाई लागेको थियो। उनै सुशील भोलि शुक्रबारबाट रिलिज हुन लागेको चलचित्र बादशाह जुटले एकपटक फेरि आफूलाई चम्काउने आशमा छन्। जोनी सिंह राणाको निर्देशनमा तयार भएको चलचित्रमा सुशीलको साथमा अमिर गौतम, केइसा राउत लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। एक पत्रकार र एक सिपाहीको बादशाह बन्ने सपनालाई चलचित्रले प्रस्तुत गरेको छ। चलचित्रको बुकिङ समेत खुलिसकेको छ। यो चलचित्र मल्टिप्लेक्समा कम सोचमा खुम्चिएको छ। यसैले पनि चलचित्रको व्यापार राम्रो हुनका लागि यसले लामो रेसको घोडा बन्न आवश्यक छ। असोज लागेसँगै नेपाली चलचित्रको व्यापार सुखद छ। कार्तिकमा रिलिज भएको चलचित्र पोइ पर्यो कालेले हलमा सुखद व्यापार गरिरहेको छ। कबड्डी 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 र छ माया छ पक्कैले बक्स अफिसमा नयाँ आयाम कोरेका छन्। यस्तो अवस्थामा बादशाह जुटको व्यापार सुशीलका लागि मात्र नभई सिङ्गो चलचित्र क्षेत्रका लागि सुखद हुनेछ। अब कुरा गरौँ चलचित्र बादशाह जुटको सोचको बारेमा। नेपाली कथानक चलचित्र बादशाह जुटले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा भोलि 7वटा सोच पाएको छ। काठमाडौँको कुमारी हलमा 2 सोच, नेपालगञ्जको बागेश्वरमा 1 सो, पोखराको सिनेप्लेक्समा 1 सो, काठमाडौँको सिभिल मलमा 1 सो, नारायणगढको जालमा हलमा 1 सो र बिर्तामोडको वान स्टप सिनेमाजमा 1 सो गरी चलचित्र बादशाह जुटले भोलि क्युएफएक्स चेनमा 7वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्र बादशाह जुटले 2 सोच पाएको छ भने यता एफक्यूमा पनि चलचित्रले 2 सोच नै पाएको छ। यता क्यू सिनेमाजमा चलचित्र बादशाह जुटले 1 सो मात्र पाएको छ। नेपाली कथानक चलचित्र बादशाह जुटले सिङ्गल थिएटर्समा पनि राम्रो सो पाएको छ। नेपाली कथानक चलचित्र बादशाह जुटले भोलि ठिकठाक बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र बादशाह जुटले भोलि लगभग 18 देखि 20 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईहरू चलचित्र बादशाह जुट हेर्न कतिको उत्साहित हुनुहुन्छ त र यो चलचित्रले भोलि कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।